कार्यक्रम आफ्टर एसईई मात्र न्यूज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको कक्षा 11 र कक्षा 12 मा छात्रवृत्ति कार्यक्रममा यस वर्ष 26,888 विद्यार्थीले आवेदन दिएका छन्। आवेदन दिनेमा 16,549 छात्र, 10,333 छात्रा तथा 6 जना अन्य समूहका विद्यार्थी रहेका छन्। महानगर शिक्षा विभागका अनुसार हालसम्म 24,695 आवेदन स्वीकृत भइसकेका छन् भने 2,030 जनाको आवेदन स्वीकृत हुने प्रक्रियामा छन्। 161 जनाको आवेदन अस्वीकृत भएको छ। त्रुटिपूर्ण आवेदन दिएका विद्यार्थीलाई मोबाइल र इमेल मार्फत विवरण सच्याउन सूचना पठाइएको महानगरले जनाएको छ। यस वर्ष पनि विद्यार्थीको आकर्षण विज्ञानतर्फ सबैभन्दा बढी देखिएको छ। तथ्याङ्क अनुसार विज्ञानमा 18,996, व्यवस्थापनमा 7,271, कानुनमा 407, शिक्षामा 135 तथा मानविकीमा 79 जनाले आवेदन दिएका छन्। आवेदन स्वीकृत भएका विद्यार्थीले जेठ 14 गते बिहान 10 बजेदेखि वेबसाइट मार्फत प्रवेश पत्र डाउनलोड गर्न सक्नेछन्। छात्रवृत्ति परीक्षा जेठ 17 गते बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन हुने र परीक्षा परिणाम 2 दिनभित्र सार्वजनिक गरिने महानगरपालिकाका विभागीय प्रमुख नवराज ढकालले जानकारी दिएका छन्।
एसईई चाहिँ ग्रेडेड भएका विद्यार्थीहरूले सहभागी हुन सक्नेछन् र यो यही जेठको 1 गतेदेखि 10 गतेसम्म, 10 गतेको राति 11 बजेर 59 मिनटसम्म अनलाइन मार्फत चाहिँ विद्यार्थीहरूले तोकिएका कागजातहरूसहित जुन कुराहरू काठमाडौँ महानगरपालिका वेबसाइटमा पनि विस्तृत चाहिँ यसको विवरणहरू राखिएको छ। उक्त कागजातहरू प्रस्तुत गरिसकेपछि र त्यसलाई अब भेरिफिकेसनको कार्यहरू पनि सँगसँगै अगाडि बढिरहेको छ र भेरिफिकेसन गर्दाखेरि कतिपय अब डकुमेन्टहरू कमी भएको अवस्थामा हामीले सम्बन्धित विद्यार्थीलाई अनलाइन मार्फत, म्यासेज मार्फत, इमेल मार्फत नै हामी चाहिँ उहाँहरूलाई जानकारी गराउनेछौँ र यो सम्पूर्ण कार्यहरू भेरिफिकेसन कार्यहरू पनि सम्पन्न भइसकेपछि 17 गते हाम्रो यो परीक्षा हुन्छ। परीक्षाको मिति र समय पनि तोकिसकेको छ।
महानगरका अनुसार परीक्षा पारदर्शी र व्यवस्थित ढंगले सञ्चालन गरिनेछ। नेपाली, अंग्रेजी, गणित, विज्ञान र सामाजिक विषयबाट प्रश्न सोधिनेछन् भने उत्तीर्ण हुन न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ। छात्रवृत्ति कार्यविधि अनुसार अपाङ्गता भएका अभिभावकका सन्तति, सुकुम्बासी, द्वन्द्व पीडित तथा शहीद परिवारका विद्यार्थीका लागि आरक्षणको व्यवस्था पनि गरिएको छ।
अपाङ्गता भएका विद्यार्थीहरूले पाउने चाहिँ जुन छात्रवृत्ति छ, अहिले अपाङ्गता भएको विद्यार्थी मात्रै होइन, अभिभावक पनि अपाङ्गता भएको हुनुहुन्छ भने उहाँका सन्ततिले पनि यो छात्रवृत्ति पाउने गरी हामीले यो थप व्यवस्थाहरू गरेका छौँ। त्यसै गरी अब यो विभिन्न शहीद तथा बेपत्ता परिवार, द्वन्द्वमा घाइते भएका परिवार अथवा चाहिँ घाइते चाहिँ विद्यार्थीहरूको हकमा हामीले थप व्यवस्था अहिले गरेका छौँ। जस्तो जेनजी आन्दोलनमा घाइते अथवा शहीद परिवारहरूलाई पनि यसले समेटेका छौँ। त्यसै गरी यो चाहिँ संरक्षित क्षेत्र जुन चाहिँ अब सुकुम्बासीको नामले जनजीवनमा पहिचान हुन्छ, त्यहाँ चाहिँ अहिले चाहिँ यो विस्थापनमा परेका परिवारका सदस्यहरूका विद्यार्थी अथवा त्यसका सदस्यहरूलाई पनि, परिवारका सदस्यहरूले पनि यो चाहिँ विशेष व्यवस्था अथवा चाहिँ संरक्षित कोटामा अर्थात् यो द्वन्द्व, घाइते, शहीद परिवारको कोटामा हामीले चाहिँ यो खालको अहिले विस्थापनमा परेका परिवारलाई पनि संरक्षित परिवार भन्ने परिभाषा अन्तर्गत समेटेका छौँ।
छात्रवृत्तिमा सिफारिस भएका विद्यार्थीले अध्ययन अवधिभर कुनै पनि प्रकारको शैक्षिक शुल्क तिर्नु पर्दैन। महानगरले संस्थागत विद्यालयमा अध्ययनरत कुल विद्यार्थी संख्याको 10%लाई छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। 2079 सालदेखि सञ्चालनमा रहेको कार्यक्रममा हालसम्म करिब 15,000 विद्यार्थी लाभान्वित भइसकेका छन्। महानगरका अनुसार आर्थिक रूपमा कमजोर र अवसरबाट वञ्चित विद्यार्थीलाई गुणस्तरीय शिक्षामा पहुँच विस्तार गर्ने उद्देश्यले कार्यक्रमलाई निरन्तरता दिएको हो। न्यूज 24 टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ।